यदि म उसँग हिँड्यो भने मलाई पनि मान्छेले चोरै भन्छ क्या, बुझ्नुभयो? अब त्यो ब्रोडमा बसिरहँदाखेरि कसैले आइडलहरूको विषयमा नराम्रो कुरा गर्यो भने त्यसलाई तल झारिहाल्नुहोस्, होइन? त्यसलाई तल झारिहाल्नुहोस्, होइन भने त्यहाँ बसेर सुन्ने मान्छेहरू पनि सही चाहिँ हुँदैन है। सबै ब्लेम चाहिँ सबैलाई लाग्छ क्या। ब्रोड खोल्ने भनेको पोजिटिभ गर्ने विषयमा हो। तपाईँहरूले पोजिटिभ गर्न सक्नुहुन्छ भने ब्याक हट्नुहोस्, होइन? ठिकै छ, हामीले चित्त बुझाउन सकेन अरे तपाईँहरूको, ल मानौँ। तपाईँहरूमा यति मन पनि छैन कि ठिकै छ उहाँहरू दुईजनाको प्रगति होस्, हामी थोरै पछाडि हट्दिउँ न त, निस्वार्थ माया त यो होला नि त, होइन र? कि हामीले भनेकै मान्नुपर्छ, हामीले भनेकै गर्नुपर्छ, किन गर्नु भयो, जसरी भयो नि गराएरै छाड्ने हो, हो कि के हो? यो त अलि पच्ने कुरा त हुँदैन होला है। विथ ड्यु रेस्पेक्ट, सबैले खोल्नुहोस्, ब्रोड पाउनुहुन्छ, खोल्नुहोस्, तर पोजिटिभ कुरा मात्रै गर्नुहोस् आजबाट है। योभन्दा अगाडि जेसुकै भयो सबैलाई माफ, सबलाई माफ, सबलाई दिलैबाट माफ। आजबाट यदि कसैले कन्ट्रोभर्सी लिएर आउने कुरा, कसैले नेगेटिभ कुरा, कसैले कसैलाई घोच्ने कुरा, अलवेज फ्यामिलीभित्र है, यो बाहिरको I don't know, I don't care, जेसुकै होस्, बाहिरकोलाईसँग हाम्रो सरोकार छैन, तर भित्रभित्रको जुन द्वन्द्व छ, कसैले तपाईँलाई घोचेर भनेको छ भने त्यो भिडियो स्क्रिनसट गरेर मलाई पठाउनुहोस् वाट्सएपमा। म त्यही भिडियो यहीँ लाइभमा देखाएर त्यो मान्छेलाई यहीँबाट म निकाल्छु, होइन? आजदेखिबाट कसैले लाइभमा घोचेर स्ट्याटस पनि राख्ने होइन, घोचेर केही पनि भन्ने होइन। घोचेर भन्छ भने यदि नराम्रै गर्नु छ भने अलेसबाट बाहिर निस्केर गर, दुश्मन बनेर गर, भित्र बसेर नगर, गर अलेसबाट निक्लेर गर। आफूलाई अलरेस भनेर अलरेसलाई किन खेदो खन्नुतिर लाग्ने हो र? निक्लेर गर्दा हुन्छ, त्यसपछि दुश्मनी पनि दुश्मन जस्तो हुन्छ, त्यसपछि हामी अर्को हिसाबले लगाउँला। तर भित्र बसेर जुन थालमा खान्छौ त्यही थालमा हग्छु भने जस्तो के हो, त्यो गर्नु चाहिँ भएन है। भएको छ यहाँ कोही एक व्यक्तिले मात्रै गरेको पनि होइन क्या। स्टुडियो बन्यो, यो एक व्यक्तिको लगानी मात्रै छैन क्या, यहाँ हजारौँ व्यक्तिको लगानी छ। म बरु 100 जनाको एउटा सानो फ्यामिली बनाउँछु, अलरेस फ्यामिली, तर राम्रो बनाउँछु क्या। मलाई चाहिँदैन यो लाखजनाको समूह चाहिँदैन, जो चाहिँ एकले अर्कोलाई पछार्नतिर लागिरहेको छ, एकले अर्कोलाई गिराउनतिर लागिरहेको, मलाई चाहिँदैन यस्तो फ्यामिली। राम्रो राम्रो कुरा गर्नुहोस्, केही प्रब्लम छ भने मलाई फोन गरेर भन्नुहोस्, नयाँ नयाँ प्लानिङहरू निकाल्नुहोस्, नयाँ नयाँ कामहरू गर्नुहोस्, त्यही हो। अब मैले गेस्टमा बोलाएर पनि हुन त के हो र, त्यही झगडै हुने हो, होइन? एउटाले एउटालाई भन्ने, एउटाले एउटालाई भन्ने, त्यो कुना कुनाको कुरा निकाल्ने। अब मैले क्लियर गर्दैछु कि आजबाट कसैले केही पनि भन्दैन। राम्रो गर्नुहोस् न यार, यसै तारिफ आइहाल्छ नि, होइन र? तपाईँले राम्रो गर्नु न ल, किन यो कन्ट्रोभर्सीको पछाडि आइडलहरूलाई राम्रो हुने किसिमको केही गर्नुहोस्, भन्नुहोस्, तपाईँलाई सबैले राम्रो भनिहाल्छ नि। भने चित्त बुझ्दैन भने वाट्सएपमा कुरा गर्नु न, तपाईँहरूसँग नम्बर छ त। वाट्सएपमा कुरा गर्नुहोस्, झगडा गर्नुहोस्, नत्र भेटेर कुटाकुट पनि गर्नुहोस्। ब्रोडमा आएर भन्नुपर्ने कारण के छ? तर यदि गर्ने हो भने हाम्रो नाम लिएर ब्रोड चल्छ होइन, नाम लिएर चलाउने हो भने राम्रो कुरामा चलाउँ न, नराम्रो किन? यसरी त नयाँ भ्युवर्स त आउने बाटो नै छैन नि। गीत मात्रै सुनेर आउने हो र? होइन नि त, सबै कुरा मिल्नुपर्छ। गीतै मात्रै गाएर हुने भएको भए त पहिले हुन्थ्यो होला नि त, होइन नि त। एउटा सबै फ्यामिली छ यहाँ, कति सपोर्ट गर्छ। कुनै एउटा नयाँ गिफ्टर आयो भने कति रेस्पेक्ट हुन्छ उसको, कति सम्मान गर्छ, त्यो एउटा छ नि त अलरेस फ्यामिलीको। फोटो भिडियो उठाउने उठाइ त रहेको छन्, फोटो भिडियो पनि उठाइरहेको होलान्। अब त्यसको पनि अनुसन्धान हुन्छ, कसले गरेको हो, खोजी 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 अपरेसन हुन्छ त्यसको पनि, होइन? जसले सपोर्टर्सको फोटो भिडियो उठाउँछ त्यसमा खोजी खोजी अपरेसन चाहिँ गर्ने काम चाहिँ म गर्छु है।
अनि त्यही हो, जरासम्म पुगेर यो अल्डेस फ्यामिलीलाई, अल्डेस फ्यामिलीभित्र यसरी यो झगडा चाहिँ म चाहिँ सहन सक्दिनँ। बाहिरकोसँग भयो ठिकै थियो, नो प्रब्लम क्या, अरू अरूसँग यताउति भयो it's okay, माने झगडा हुन्छ, अहिले पनि बोल्नुभयो उता पनि बोल्नुभयो, केही छैन, अब भयो ठिकै छ। भित्रभित्रै झगडा। तपाईँहरू आफै सोच्नु, मेरो ठाउँमा बसेर एकचोटि हेर्नुहोस्, मेरो ठाउँमा बसेर बस्नुहोस्, तपाईँहरू सुसाइड गर्नुहुन्छ। कमजोर मुटु भएको मान्छे सुसाइड गर्छ। अब जसले नराम्रो भन्छ स्क्रिनसट मलाई पठाइहाल्ने वाट्सएपमा है, पठाइहाल्ने वाट्सएपमा आजबाट है, पहिलाको नपठाउनु होला, पहिलाको म चिनिहाल्छु, सबै मैले हेरेकै छु। आजबाट स्क्रिनसट के छ, भिडियो सिडियो रेकर्ड, फलानुले यस्तो भन्यो है आइडलको विरुद्धमा बोर्ड खोलेर होइन। अब नाम चिनेकोलाई त म भनिहाल्छु, अब नचिनेको फेक आइडीबाट आएको छ भने त्यसलाई हामीले वास्ता पनि गर्नु हुँदैन, वास्ता पनि गर्नु हुँदैन त्यसलाई होइन। फेक आइडीबाट भइरहेको छ भने अल्डेसको नाम राखेर त्यो जसले पनि गर्न सक्छ, त्यसमा नो। तर सुनिरहेको नाम, चिनिरहेको नाम त हामीलाई थाहा छ नि त, त्यहाँबाट चाहिँ चिनिरहेको नामले चिनिरहेको नामलाई चाहिँ गर्नु भएन केही पनि। सबले आफआफ्नो काम गर्ने, आफआफ्नो तर्फबाट आफैले राम्रो गर्नु पर्यो आइडलहरूको लागि, बस। सक्नुहुन्छ भने, सक्नुहुन्न भने जबरजस्ती छैन हजुर, बस। Thank you so much, हजुरले समय दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। I'm sorry, मैले धेरै पनि बोलेँ होला, धेरै बोले त छुइनँ होला, चाहिने चिज नै बोल्या होला होइन। र हजुरको मन दुखेमा सरी, अब माफ गरिदिनु होला, माफ गरिदिनु भएन भने पनि नो प्रब्लम, केही छैन होइन। बाँकी कुरा त्यही हो। अब म धेरै बोल्दिनँ, अब मैले बोल्ने भनेको आजसम्म मात्रै हो। अब भनेको सिधै एक्सन हो। के गर्नु अब, म पनि बाध्य छु है गाइस, के गर्नु, बाध्यताले भरिएको हो, मान्छेमा पर्छु म पनि, सबै कुरा सम्हाल्नै पर्यो है, राम्रो गराउनै पर्यो, के गर्नु त अब। सबै राम्रोसँग मिलेर बसोस्, राम्रोसँग होस् भन्ने त म चाहदिनँ होला र चाहन्छु नि, राम्रो हुँदैन भने त अब। बाँकी सबैलाई सम्मान छ है, फेरि कसैलाई मैले एकजनालाई पोइन्ट आउट गरेर भनेकै छुइनँ है, मैले सबैलाई भनेको छु। यो जो जो छ, जो जसले ब्रोड खोलेर यो सब कुरा भइरहेको छ, सबैलाई मैले भनेको छु। यही हो, कोही एकलाई पोइन्ट आउट गरेर भनेकै छुइनँ। यो त्यो नसोच्नु होला फलानुलाई भनेको ढिम्कानुलाई, अब त्यो तपाईँले सोच्नुहुन्छ भने ल अब के गर्नु त, सोच्नुहोस् भनेपछि तपाईँले त्यो आफूलाई मान्नुहुन्छ नि त। सोच्नु हुँदैन भने ठिक छ, सबैलाई पोइन्ट आउट गरेर भनेको, सबैको लागि भनेको, आफूले आफैलाई सोच्दै नसोच्नुहोस्। मलाई भनेको राम्रो गर्नु न, भइहाल्यो नि त, सक्यो। राम्रो गरेपछि सक्यो के, राम्रो कुरा गरेपछि सक्यो। ब्रोडमा गर्ने होइन नराम्रो कुरा, नराम्रो कुरा झगडा कुरा यताउति पनि हुन्छ, नहुने त होइन, त्यो पनि त भन्नुपर्छ। तर त्यो वाट्सएपमा भन्नुहोस् न, वाट्सएपमा भन्नुहोस्, कहाँ कसलाई के भन्नु पऱ्यो ल म भन्छु, त्यसो के भन्नु पऱ्यो मैले भनेर हुन्छ भने म भन्छु कसलाई के भन्नुपर्ने, ल भन्नुहोस्, सबैसँग म बोल्छु।